जहाँसम्म सवाल छ, हामी लोकतान्त्रिक समाजवादमा विश्वास गर्छौँ। लोकतान्त्रिक समाजवाद भनेको लोकतान्त्रिक मूल्य र मान्यता, आवधिक निर्वाचन, अभिव्यक्ति स्वतन्त्रता र हरेक नागरिकको जुन क्षमता छ, योग्यता छ, सृजना छ, सम्भावना छ, त्यो सम्भावनाहरूको निर्बाध रूपमा प्रयोग गर्ने वातावरण हुनुपर्दछ र त्यसको आधारमा आर्थिक सामाजिक समानता नै हामीले जानेको बुझेको समाजवाद हो। लोकतन्त्र बिना समाजवादको परिकल्पना गर्न सकिँदैन। बीपी कोइराला स्वयंले समाजवादबाट लोकतन्त्र हटाइदियो भने, प्रजातन्त्र हटाइदियो भने त्यो साम्यवाद हुन्छ, कम्युनिजम हुन्छ भनेर भन्नुभएको थियो। त्यसकारण समाजवादको आधार स्तम्भ भनेकै लोकतन्त्र हो र लोकतन्त्रका युनिभर्सल विश्वव्यापी जुन मान्यताहरू छ, त्यो मान्यताहरूका आधारमा हामी आर्थिक समृद्धि र आर्थिक समृद्धिको पहुँचमा हरेक नागरिकलाई पुर्याउने, केही व्यक्तिहरूको लागि मात्रै समृद्धि होइन। जुन विषयमा बीपी कोइरालाले सरल शब्दमा भन्नुभएको थियो, एक एक थोपा दुध होइन, एक एक ग्लास दुध भनेको के हो? समृद्धि पनि बढ्नु पर्यो, उत्पादन बढ्नु पर्यो, आम्दानी बढ्नु पर्यो, अझ सहज सरल शब्दमा भन्ने हो भने। तर त्यो आम्दानी केही व्यक्तिहरूको लागि पनि होइन, न एकदमै न्यून आम्दानी बाँडेर सबै बराबर भयौँ भन्ने हो। त्यसकारण उत्पादन बढ्नु पर्यो र उत्पादनको पहुँचमा, त्यो समृद्धिको पहुँचमा, आम्दानीको पहुँचमा हरेक नागरिकको पहुँच हुनु पर्यो। त्यसकारण केही व्यक्तिहरू मात्रै समृद्ध होइन, हरेक नागरिकलाई समृद्ध बनाउनु। त्यो कुन बाटो भन्दा लोकतान्त्रिक बाटोबाट। जबसम्म हरेक नागरिकको क्षमतालाई पूर्ण रूपमा उपयोग गर्ने माहौल हुँदैन, त्यहाँ निषेध हुन्छ, यो गर्न पाउँछौ, यो गर्न पाउँदैनौ, यो गर्न हुन्छ, यो गर्न हुँदैन, तिमीहरूले जानेका छैनौ, हामीले जानेका छौँ भन्ने मान्यता जुन एकाधिकारवादी मान्यता हो, त्यसको हामी विपक्षमा छौँ। त्यसकारण मलाई लाग्छ यो हामी लोकतान्त्रिक समाजवादी विचारका पक्षधर हौँ। चाहे अहिलेको आर्थिक अवस्था हाम्रो न्यून भएको अवस्थामा हामी उत्पादन बढाउँदै लाने र कुन वर्ग समूह पछाडि परेको छ त्यो पछाडि परेको वर्ग समूहलाई लक्षित हिसाबले लगानी बढाउँदै लाने, यो प्रक्रिया हो। यो प्रक्रिया निरन्तर जारी रहन्छ। त्यसलाई हामी चाहिँ प्रजातान्त्रिक समाजवाद भन्छौँ र समाजवाद भन्छौँ। चाहे अहिलेको आर्थिक स्थितिमा होस्, चाहे अत्यन्त उन्नत समृद्ध आर्थिक स्थितिमा होस्, हाम्रो समाजवादको डेफिनेसन, परिभाषा समान रहन्छ। त्यसमा अहिले चाहिँ हामी त्यहाँ जान मात्रै खोजिरहेछौँ, पछि जाउँला भन्ने पनि होइन, न पछि त अब सबै भइसक्यो, अब समाजवाद चाहिँदैन भन्ने पनि होइन। त्यसकारण यो चाहिँ युनिभर्सल छ र सधैँ यसको आवश्यक छ र लोकतान्त्रिक मूल्य र मान्यताको कार्यान्वयन पनि सधैँ आवश्यक छ भन्ने मलाई लाग्छ। अब बीपी कोइरालाको बारेमा मैले धेरै चर्चा गरिराख्नु पर्दैन। अब हामी एउटा सौभाग्यशाली पिँढी हौँ जसले बीपी कोइरालालाई प्रत्यक्ष रूपमा अनुभव गर्न हामीले पायौँ। 33 सालमा म कलेजमा प्रवेश गरेका थिएँ। 33 सालमै बीपी कोइराला नेपाल फर्काउनु भयो राष्ट्रिय मेलमिलापको नीति लिएर। त्यो राष्ट्रिय मेलमिलापको नीतिको मूलमा देश लोकतन्त्र, मजबुत लोकतन्त्र नभई देश बलियो हुँदैन, देश नभई लोकतन्त्रको मतलब हुँदैन भन्ने मूल भावना नै त्यही थियो। त्यही कुरा उहाँले राजालाई बुझाउन खोज्दै हुनुहुन्थ्यो। र बीपी कोइराला आएपछि जुन चाहिँ तात्विक परिवर्तन नेपालमा भयो, अधिकारहरू बिस्तारै बिस्तारै स्थापित हुन थाले, त्यसको जगमा हाम्रो लौह पुरुष भनेर हामी भन्थ्यौँ गणेशमान सिंहजीको नेतृत्वमा 46 सालमा जुन प्रजातान्त्रिक आन्दोलनले सफलता प्राप्त गरेर बहुदलीय शासन व्यवस्था स्थापना भयो, त्यसको तयारी जुन लामो समयसम्म बीपी कोइरालाको नेतृत्वमा गणेशमानजी, कृष्णप्रसाद भट्टराई जस्ता नेताहरूको सक्रिय समर्थनमा त्यो अगाडि बढेको थियो। त्यसले एउटा मूर्त रूप 46 सालमा भयो र गणेशमान सिंहजीले त्यसको नेतृत्व गर्नुभयो। त्यसकारण बीपी कोइराला एउटा विचारले सम्पन्न व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ निरन्तर रूपमा कार्यकर्ताहरूसँग निरन्तर संवादमा रहनु। हामी चाबेलमा उहाँ बस्नुहुन्थ्यो। जब उहाँ फर्केपछि जेलबाट मुक्त हुनुभयो र हामी विद्यार्थी थियौँ, विद्यार्थी आन्दोलनमा थियौँ र निरन्तर रूपमा उहाँलाई भेट्ने अवसर हामीले प्राप्त भइराख्यो र सानोभन्दा सानो कार्यकर्ता विद्यार्थीको पनि कुनै जिज्ञासालाई नकार्नु हुँदैन थियो उहाँले। त्यो एकदम रिसाएर तपाईँको कुरा त चित्तै बुझेन भनेर आउने कार्यकर्ता बुद्धिजीवी जोसुकैलाई पनि उहाँले आफ्नो कुरा नबुझाइकन फर्काउनु हुँदैन थियो। एकदमै असन्तुष्ट भएर आएको कुनै बुद्धिजीवी कार्यकर्ता पनि उहाँको कुरा सुनिसकेपछि सन्तुष्ट भएर फर्किनुहुन्थ्यो। मलाई याद छ, सम्झना छ, स्वयं गणेश मानजीलाई कतिपय उहाँको कुरा चित्त बुझ्दैन थियो, के गरे होला माने कोइरालाले भन्नुहुन्थ्यो, उहाँको सिधा स्ट्रेट कुरा हुन्थ्यो। र उहाँले भन्नुभएको थियो, म त आज बीपीसँग यो मलाई चित्तै बुझेन भनेर झगडा गर्छु भनेर जान्थेँ र उहाँले चाहिँ कुरा छलफल भइसकेपछि उहाँको कुरा सुनिसकेपछि ए ठिकै रहेछ भनेर फर्किन्थे भनेको पनि म गणेशमानजीको मुखबाट मैले सुनेको छु। भनेपछि त्यस्तो एउटा व्यक्तित्व, अन्तर्राष्ट्रिय व्यक्तित्व बीपी कोइराला हुनुहुन्थ्यो र उहाँ जहिले पनि लोकतन्त्र र राष्ट्रियताका विषयमा अत्यन्त संवेदनशील हुनुहुन्थ्यो। र अहिले हाम्रो जुन वर्तमान संविधान बनेको छ, यदि राजाले लोकतान्त्रिक मूल्य र मान्यतालाई स्वीकार गरिराखेका भए, आत्मसात गरिराखेका भए, 46 सालपछि जुन 47 सालमा संविधान बन्यो त्यसलाई अझ घनीभूत रूपमा त्यसलाई लोकतन्त्रलाई मजबुत गर्ने, कानुनी शासनलाई मजबुत गर्ने, राजाले चाहिँ म चाहिँ एउटा एकताको प्रतीक भएर बसिरहेको छु, शासन सत्तामा म कुनै हस्तक्षेप गर्दिनँ, मेरो कुनै त्यसमा अब रुचि छैन भनेर त्यसरी गएको भएदेखि राजा सहितको लोकतन्त्र नेपालमा सफल हुन्थ्यो, अगाडि पनि बढिरहेको, गणतन्त्रको आवश्यकता पर्दैन। तर राजाले जब चलखेल गर्न थाले, खास गरेर चाहिँ राजा ज्ञानेन्द्र यो एउटा अप्रत्याशित रूपमा राजा वीरेन्द्रको अप्राकृतिक किसिमको जुन चाहिँ मासाकार भयो, त्यसपछि राजा ज्ञानेन्द्र सत्तामा आए। उनलाई के लाग्यो भने चलखेल त पहिल्यैदेखि सुरु भएको थियो, तर त्यसले मूर्त रूप लियो, मै नै सर्वे सर्वा हुँ, मैले नै शासन गर्नुपर्छ भन्ने किसिमको मान्यता जब राजाले लिए, अब राजासँग सहकार्य गर्न सकिँदैन। त्यो सहकार्यको एउटै शर्त थियो पहिला, भन्छ नि अहिले बीपी कोइराला त यो राज संस्था सहितकै प्रजातन्त्र लोकतन्त्रमा विश्वास गर्नुहुन्थ्यो, किन अहिले यसो गरे कांग्रेसले भन्छ नि। तर उहाँको शर्त थियो, त्यो शर्त भनेको राजा एकताको प्रतीक भएर बस्नु, दैनिक शासन सत्तामा राजाको जिरो हस्तक्षेप, एकताको प्रतीक भएर मात्रै बस्ने भन्ने थियो नि त। त्यो नगरिसकेपछि अब हुँदैन भनेर नेपाली कांग्रेसले गणतन्त्रको अगुवाई अरूले जसले जे जे माओवादी कसैले जे जे भने पनि कांग्रेसकै निर्णायक भूमिकाबाट यो गणतान्त्रिक संविधान नेपालमा आएको।